वैशाख 28 गतेदेखि सुरु भएको बर्खे अधिवेशन करिब 5 महिना चल्यो। यो अवधिमा 130वटा बैठक बसे भने 53 दिनमा 56वटा बैठकमा मात्र संसदीय गतिविधि हुन पायो। सरकारको नीति तथा कार्यक्रम बजेट यही सदनले पारित गर्यो, जुन नियमित प्रक्रियाभित्र पर्छ। एकाएक सत्ता समीकरण फेरिएपछि यही सदन मार्फत मुलुकले नयाँ प्रधानमन्त्री पनि पायो। काङ्ग्रेसको समर्थनमा केपी शर्मा ओली प्रधानमन्त्री बने। 9वटा विधेयक दुवै सदनबाट पारित भई प्रमाणीकरण भइसकेका छन्। यसमध्ये 4वटा विधेयक बजेटसँग सम्बन्धित भएकाले 5 विधेयक सभाले पारित गर्यो। एक विधेयक राष्ट्रिय सभाले प्रतिनिधि सभामा पठाएको छ। 2 विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्न बाँकी छ। विगत 18 वर्षदेखि राजनैतिक दाउपेचको शिकार बनेको संक्रमणकालीन न्यायले पनि यसै अधिवेशन मार्फत टुङ्गो लगायो, जुन अर्को महत्त्वपूर्ण उपलब्धि हो।
चौथो अधिवेशन 2081 साल वैशाख 28 गते मङ्गलबार प्रारम्भ भई आज 2081 साल भदौ 31 गते सोमबारसम्म जम्मा 130 दिन चालु रह्यो। जसमध्ये 53 दिनहरूमा 56 पटक बैठक बसी जम्मा 206 घण्टा 25 मिनेट संसदीय काम कारबाहीमा व्यतीत भयो। साथै यस अवधिमा सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक जम्मा 2 पटक बैठक बसी 3 घण्टा 55 मिनेट समय व्यतीत भयो।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति माग गरिरहेकै समय हिउँदे अधिवेशन अन्त्य भयो, तर त्यसको निकास पनि बर्खे अधिवेशनले नै दियो। यद्यपि 5 महिनामा सदनले अपेक्षित लय भने समात्न सकेन। पछिल्लो केही समय बिजनेसविहीन बनेको सदन संसदीय छानबिन समितिको प्रतिवेदन बुझ्नकै लागि भए पनि लम्बाइएको थियो। यो अधिवेशन पनि लामो समय भने सत्ता र प्रतिपक्षकै भिडन्तले बन्धक जस्तै बन्यो। विधायकी काम हुन सकेनन् भने जनताका आवाजले पनि ठाउँ पाएनन्। सुरुवातमै काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै अवरोध गरेको थियो, तर बजेट ल्याउने समय भएपछि सरकार लचिलो बन्दा सदन चल्यो। त्यो समयमा सामान्य संसदीय मर्यादाको समेत ख्याल नगरी सत्तापक्ष र प्रतिपक्ष आम्ने सामने भए।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सदनमा एकजना मात्र सांसद उभिए पनि सभामुखले सम्बोधन गरेर मात्र सदन अघि बढाउनु पर्ने संसदीय अभ्यास नै हो। तर त्यो अभ्यासलाई लत्ताउँदै प्रतिपक्षले सदन अवरोध गरेकै समयमा सभामुख देवराज घिमिरेले पेलेरै अघि बढ्न खोजे। तत्कालीन प्रतिपक्ष काङ्ग्रेसले बेल घेराउ गरे, तर प्रधानमन्त्रीले सम्बोधन गरे। नाराबाजीकै बीच तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन भ्याए।
सदन अवरोध गर्ने मान्य सदस्यहरूलाई पनि मेरो कुरा, छोटो कुरा सुन्न म आग्रह गर्न चाहन्छु। सायद नेपालको इतिहासमा म त्यस्तो प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भयो जो 16 महिनामा नै चौथो पटक विश्वासको मत लिन परोस्।
सत्तापक्ष र प्रतिपक्षको टकरावमा सभामुख समेत विवादरहित बन्न सकेनन्। सहकारी ठगी प्रकरणमा मुछिएका तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई सदनमा बोल्न दिने भनेपछि काङ्ग्रेसले सभामुखलाई महाअभियोगको धम्की खेप्नु पर्यो। बर्खे अधिवेशनको सुरुवातदेखि नै प्रतिपक्षको आँखाको तारो बनेका सभामुख घिमिरे सदन अन्त्य हुनु अघिल्लो दिनसम्म प्रतिपक्षको निशानामा परिरहे। पछिल्लो समय पनि सभामुखले हिंसा शब्दलाई गैर संसदीय भन्न नहुने निष्कर्ष सुनाएपछि माओवादी झनै क्रुद्ध बनेको छ। संविधानले नचिनेको माओवादी हिंसा शब्द एमाले सचिव योगेश भट्टराईले प्रयोग गरेका थिए, तर एमाले पृष्ठभूमिबाट आएकाले घिमिरेले त्यसैमा समर्थन गरेको आरोप माओवादीको कायमै छ।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ।
यो त संविधान मातहतको नियमावली हो, संविधानभन्दा माथि त के कुरा छ र? संविधान मातहतको बैठक सञ्चालन गर्न बनाएको एउटा निर्देशिका न हो यो। संविधानलाई नै उल्लङ्घन गरेर अगाडि जाने अधिकार छ र हाम्रो संविधानले सम्माननीय सभामुख महोदयलाई माथि त राखेको छैन नि, संविधानभन्दा पनि माथि।
सुरुवातमा सहकारी प्रकरणले सङ्कटग्रस्त बनेको सदन अन्त्यतिर हिंसा शब्दका कारण सदन नै हिंसात्मक बन्यो। सत्तापक्ष र प्रतिपक्ष भनाभनमै उत्रिएका थिए। तथापि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने भएपछि माओवादीले आफ्नो कुरा राख्दै सदन अन्त्य भएको छ।